साथीहरू, स्मार्ट एजुकेसनल ट्रिकमा तपाईहरुको स्वागत छ र मैले आज नेपालका जनजाति सम्बन्धी ट्रिक लिएर आएको छु र यहाँबाट शाखा अधिकृत, नासु, खरिदार, बैंकिङ र विभिन्न परीक्षा प्रतियोगितामा प्रश्नहरू सोध्ने गरेको छ र यहाँबाट सोधेका प्रश्नहरू सजिलोसँग समाधान गर्नको लागि मैले ट्रिक लिएर आएको छु र त्यो ट्रिक म आज भन्न गएको छु। नेपालमा भएका जनजातिहरू 59वटा रहेका छन्। यहाँ मैले लेखेको छु, जनजाति प्रतिष्ठान ऐन 2058 अनुसार जनजातिको वर्गीकरण ध्याय बमोजिम गरेको छ। कसरी रहेको छ त? जनजातिहरू पाँचवटा समूहमा विभाजन गरेका छन्। र त्यो पाँचवटा समूह यस प्रकार रहेको छ। 1, 2, 3, 4 र 5। फर्स्टमा छ लोपोन्मुख समूह। लोपोन्मुख समूह छ, यसमा 10वटा जनजाति रहेका छन्। त्यसपछि छन् अति सीमान्तकृत समूह छन्, यसमा 12वटा जनजाति रहेका छन्। त्यसपछि छ सीमान्तकृत समूह। सीमान्तकृत समूह, यसमा 20वटा जनजातिहरू रहेका छन्। त्यसपछि छ सुविधाविहीन समूह। सुविधाविहीन समूह, यो समूहमा 15वटा जनजातिहरू रहेका छन् र त्यस्तै अन्तिममा रहेको छ उन्नत समूह। उन्नत समूह, यसमा 2वटा जनजातिहरू रहेका छन् र त्यो दुईवटा जनजाति यहाँ दुईटा मात्रै छ, त्यही भएर नाम लेखौँ, नेवार र थकाली। थकाली, यो दुईटा जनजातिहरू उन्नत समूहमा पर्छन्। यहाँबाट तपाईहरूले लिस्टिङ गर्न सक्नुहुन्छ। जनजातिहरू पाँचवटा समूहमा विभाजन भएका छन्। लोपोन्मुख समूह 10वटा, अति सीमाङ्कित समूह 12वटा, सीमाङ्कित समूह 20वटा, सुविधाविहीन समूह 15वटा र उन्नत समूह 2वटा। यो सबैले हामीले एडिङ गर्यो भने 59वटा पुग्छ। अब यो जातिको नामहरू कसरी याद गर्ने भन्ने बारेमा मैले ट्रिक ल्याएको छु र यो ट्रिक यस प्रकार रहेको छ। एकछिन यसलाई रब गरौँ, यसलाई रब गरौँ अनि रब गरेपछि ल साथीहरू, मैले आज चारवटा ट्रिक ल्याएको छु। ट्रिक नम्बर 1 रहेको छ। ट्रिक नम्बर 1 यो रहेको छ लोपोन्मुख जनजातिको लागि। लोपोन्मुख जनजातिको लागि हामीसँग ट्रिक रहेको छ, मेरा कुकुरा हाकी, मेरा कुकुरा हाकी बसुले। ट्रिक भन्नुहोस् कि निमोनिक्स भन्नुहोस्, यही छ, मेरा कुकुरा हाकी बसुले।
यो फर्मुलाबाट हामीले लोपोन्मुख जनजातिको बारेमा बुझ्न सक्छौँ, त्यसको नामहरू याद गर्न सक्छौँ। अब यहाँ नाम याद गर्नलाई मेबाट रहेको छ हाम्रो मेचे जाति। मेचे जातिलाई अर्को बोडे जाति पनि भनिन्छ। त्यस्तै राबाट रहेको छ हाम्रो राजी जाति, राजी जाति। कुबाट रहेको छ हाम्रो कुसुन्डा जाति, कुसुन्डा जाति। अर्को कुबाट रहेको छ हाम्रो, अर्को कुबाट हाम्रो छ कुशबाडिया जाति, कुशबाडिया जाति। त्यसपछि हाम्रो अर्को राबाट रहेको छ राउटे जाति, राउटे जाति पनि लोपोन्मुखमा पर्छ। त्यसपछि हामीसँग यो मार्कर लेख्ने म अर्को मार्कर लिन्छु। त्यसपछि हामीसँग हा, हाबाट हुन्छ साथीहरू हायु जाति। कीबाट हुन्छ किसान जाति। बबाट हुन्छ हाम्रो बनकरिया जाति, बनकरिया जाति। सुबाट हाम्रो हुन्छ, सुबाट हाम्रो सुरेल जाति। र लास्टमा छ लेबाट हुन्छ हाम्रो पूर्वमा बस्ने लेप्चा जाति। इलाममा बसाइ छ लेप्चा जातिहरूको। र यसरी हामीले ट्रिक नम्बर 1 मेरा कुकुरा हाकी बसुलेबाट 10वटा लोपोन्मुख जनजातिको नाम याद गर्न सक्छौँ। त्यस्तै अरू जनजातिको नाम याद गर्नको लागि हामीसँग अर्को ट्रिक छ। यसलाई म पहिला रब गर्छु र यो ट्रिक तपाईले सार्न सक्नुहुन्छ, पज गरेर लिस्टिङ गर्न सक्नुहुन्छ। एकैछिन म यसलाई रब गर्छु। साथीहरू, यो नामहरू दुईचोटि तीनचोटि पढ्नुहोला अनि तपाईको मेमोरीमा बस्छ। अब ट्रिक नम्बर 2 रहेको छ हाम्रो। यो ट्रिक नम्बर 2 रहेको छ अति सीमान्तकृत समूहको लागि। अति सीमान्तकृत समूहको लागि हामीसँग अर्को ट्रिक रहेको छ र त्यो ट्रिक छ यस्तो छ: था थाथु माधा माधा बचे, थाथु माधा बचे शशि शशि दल हो बोझा। यो अक्षरहरूलाई प्रयोग गरेर हामीले अति सीमाङ्कित समूहको नाम याद गर्न सक्छौँ, जुन यस प्रकार छ: था थु मा धा ब चे। अब यहाँबाट हामीले यसको नाम याद गर्न सक्छौँ। थाबाट हाम्रो हुन्छ थामी, थुबाट हुन्छ थुदाम, माबाट हुन्छ माझी, धाबाट हुन्छ धानु, बबाट हुन्छ हाम्रो बरामु। यो बरामु जातिलाई बरामे जाति पनि भनिन्छ। चेबाट हुन्छ चेपाङ जाति। त्यसपछि हामीसँग छवटा अझ छ, स सी the लो बो झा। अब यो छवटाबाट हामीले सबाट हुन्छ सतार जाति, सीबाट हुन्छ सियार जाति, दबाट हुन्छ हाम्रो दनुवार जाति, लोबाट हुन्छ हाम्रो लोहमी जाति, गोबाट हुन्छ बोटे जाति र लास्टमा झाबाट हुन्छ झागड जाति। यसरी हामीले ट्रिक नम्बर 2 था थु माधा बचे शशि दलो बोझाबाट 12वटा जनजातिको नाम याद गर्न सक्छौँ। यो फेरि लिस्टिङ गर्नुहोला तपाईहरुले, भिडियोलाई पज गरेर म अहिले रब गर्दैछु र ट्रिक नम्बर 3 को बारेमा भन्छु। अब हामीसँग ट्रिक नम्बर 3 रहेको छ र हामीले ट्रिक नम्बर 3 मा मार्जिनलाइज पिपल अफ नेपाल यानि कि सीमाङ्कित समूह, सीमाङ्कित समूहको नाम याद गर्छौँ। सीमान्तकृत समूह, यसमा 20वटा जनजातिहरू छ र यसको ट्रिक रहेको छ हाम्रो, यो सबैभन्दा लामो ट्रिक पनि हो। ट्रिक यस्तो छ, तातो तातो दल तातो दोलमु थाप थाप तारा भुसुकु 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 भो फ्री फ्री डोला दबा गदी दबा गदी। यो ट्रिकबाट हामीले 20वटा जनजातिको नाम याद गर्न सक्छौँ जुन यस प्रकार छ, ता तो दु लो मु। ताबाट हुन्छ हाम्रो ताजपुरिया जाति, ताजपुरिया जाति। त्यसपछि तोबाट हुन्छ हाम्रो तोप्के गोला जाति, तोप्के गोला। दुबाट हुन्छ हाम्रो दुरा जाति। लोबाट हुन्छ हाम्रो लोपा जाति। त्यसपछि मुबाट हुन्छ हाम्रो मुगाल जाति। अहिले हामीले यो मुसम्म गर्यो। त्यस्तै हामीले थाबाट था प ता रा, थाबाट थारू जाति, पबाट पहरी जाति, ताबाट तामाङ जाति, राबाट राजवंशी जाति। यी जातिहरू मार्जिनलाइज पिपल अफ नेपालमा बिलोङ्स गर्छ, that is सीमाङ्कित समूह। अब हामीसँग ठाउँ छैन, यसलाई रब गर्छु, पज गरेर लेख्दै गर्नुहोला। हामीले यहाँ रासम्म लेख्यो, अब भुसुकुबाट बाँकी छ। अब हाम्रो यहाँबाट बाँकी रहेको छ भुसुकु, भुसुकु अनि भो, त्यसपछि छ हाम्रो भो अनि फ्री अनि डो ला, फ्री डोला अनि द बा गदी, द बा ग दी। अब यसको नाम लेख्छौँ हामी भुकु भो फ्री डो ला द बा गदी। हामीले यसको नाम लेख्छौँ। भूबाट हुन्छ हाम्रो भुजेल जाति, भुजेल जाति अनि सुनुवार जाति, सुनुवार जाति। कुबाट कुमाल जाति, भोबाट भोटे जाति, फ्रीबाट फ्री जाति, डोबाट डोल्पो जाति, लाबाट लार्के जाति, अनि त्यसपछि छ दबाट रहेको छ हाम्रो दराई जाति, बबाट दबा, बाबाट बा, बाबाट बालुङ जाति, बालुङ जाति, गबाट गनगाई, गनगाई जाति, यो तराईको जाति हो, र धीबाट धिमाल जाति। यस प्रकार हामीले 20वटा सीमान्तकृत जातिहरू, सीमान्तकृत जातिको नाम याद गर्न सक्छौँ। र अब हामीसँग रहेको छ अन्तिम ट्रिक। त्यो अन्तिम ट्रिकबाट हामीले 15वटा जातिको नाम याद गर्न सक्छौँ र त्यो ट्रिकको लागि म यो रब गर्दैछु। तपाईँहरूले भिडियो पज गरेर लेख्न सक्नुहुन्छ, लिस्टिङ गर्न सक्नुहुन्छ। एकछिन वेट गर्नुहोला। अब अन्तिम ट्रिक छ हामीसँग, ट्रिक नम्बर 4। ट्रिक 4 छ हामीसँग। यो ट्रिकले हामीलाई सुविधाविहीन समूह, सुविधाविहीन जनजातिको नाम याद गर्न मद्दत गर्छ। र यो ट्रिक छ हाम्रो थालीमा जिमरा, जिमरा, थालीमा जिमरा ब्यायो छ, ब्यायो छ छैयासे, छैयासे बागुती। यो ट्रिकबाट हामीले 15वटा जनजातिको नाम याद गर्न सक्छौँ। यसमा हुन्छ थाबाट हुन्छ थाङ्वे जाति, लीबाट हुन्छ लिम्बू जाति, त्यस्तै माबाट हुन्छ मार्फाली थकाली जाति, जीबाट हुन्छ जिरेल जाति, मबाट हुन्छ मगर जाति, राबाट हुन्छ राई जाति, त्यस्तै ब्याबाट हुन्छ ब्यासी जाति, ब्याबाट ब्यासी जाति, हयोबाट हुन्छ हयोल मो जाति, हुम्लाको जाति हो यो। छबाट हुन्छ छन्त्याल जाति,